किशोर श्रेष्ठलाई हिजो जसरी घरमा बसिरहेको बेला प्रहरीले गैर कानुनी रूपमा उहाँलाई जसरी धरपकड गर्यो, जसरी उहाँलाई पक्राउ गर्यो, त्यो लगत्तै हिजो बेलुकादेखि हामी यहाँ छौँ, जिल्ला प्रहरी कार्यालय अगाडि हामी यहाँ छौँ। हिजो हामीले वरिष्ठ पत्रकार किशोर श्रेष्ठज्यूलाई यहाँ हामीले भेटेका पनि छौँ। उहाँलाई बिना कारण पक्राउ गरिएको छ। उहाँलाई पक्राउ गरिएको कुनै उचित कारण अहिलेसम्म प्रहरीले बताएको छैन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन एकजना पत्रकारलाई अन्यायपूर्ण रूपमा पक्राउ गरेको विरुद्धमा मात्रै होइन, यो आन्दोलन खास गरेर आज हामी यहाँ भेला हुनुको मुख्य कारण भनेको चाहिँ प्रेस स्वतन्त्रताको जसरी यो सरकारले, यो राज्यले जसरी बर्खिलापमा जाँदैछ, यसका विरुद्धको यो आन्दोलन हो। यो एउटा पत्रकारको मात्रै आन्दोलन होइन, यो देशभरिका पत्रकारहरूको आन्दोलन हो र संसारभरका कलमजीवीहरूको चाहिँ आन्दोलन हो। यो कुरा चाहिँ म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को कुरा, जसरी उज्यालो पनि हुन्न भन्ने, जसरी आज घाम उज्यालो पनि हुन्न भन्ने जसरी राज्यले राति 1 बजे प्रहरी पठाएर 9 देखि 10 जना प्रहरी घरमा पठाएर उहाँको घरमा रहेको दुईवटा चाहिँ ल्यापटप, आइप्याड लगायतको सामान रातारात ल्याएको छ भने यसै गरी बिहान उज्यालो नहुँदै उहाँको चाहिँ सानेपामा रहेको कार्यालयमा, जनआस्थाको कार्यालयमा प्रहरी पठाएर त्यहाँबाट तपाईँको 6वटा सिपियु, त्यसपछि तपाईँको एउटा मोनिटर र र्याकमा रहेको चाहिँ एउटा मोबाइल फोन प्रहरीले चाहिँ ल्याएको छ। यो भनेको चाहिँ के हो भने योभन्दा अगाडिदेखि नै खास गरेर अहिलेका गृहमन्त्रीदेखि अन्य मन्त्रीहरू र सांसदहरू जसरी अहिले चाहिँ प्रेसका विरुद्धमा लागिरहेका थिए, उनीहरूले किशोर श्रेष्ठ र जनआस्थाले लेखेको समाचारको त्यो सूचनाको स्रोतमाथि जसरी उनीहरूले पहुँच उनीहरूले काम गर्न चाहन्थे, त्यो पहुँचमा पुग्न खोजेको जस्तो चाहिँ देखिन्छ। र यो भनेको चाहिँ सरासर रूपमा यो सरकार प्रेस विरोधी सरकारका रूपमा चाहिँ यो सरकार रहेको छ र प्रहरीको मिसयुज गरिएको छ र एकजना पत्रकारलाई तपाईँको चाहिँ तर्साएर सिङ्गो पत्रकारहरूलाई तर्साउने, आतङ्कित गर्ने काम खास गरेर चाहिँ यो बालेन सरकारले गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा यो काम भइरहेको छ। र नेपाल प्रहरीलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, हिजो संसदीय समितिमा जसरी तपाईँहरूमाथि केरकार भएको छ, आज एकजना पत्रकारलाई तर्साएर त्यसै गरी सबै पत्रकारहरूको चाहिँ कलम तपाईँको चाहिँ भाँच्ने ढङ्गले सबै पत्रकारहरूको कलम रोक्ने हिसाबले यो सरकार अहिले खास गरेर यो सरकारको नेतृत्व गरिरहेको पार्टी कतै लागेको होइन भन्ने चाहिँ हामीलाई चाहिँ भएको छ। साथीहरू, अहिले हामी यहाँ शान्तिपूर्ण रूपमा हामी यहाँ धरनामा आएका थियौँ। खास गरेर पत्रकार किशोर श्रेष्ठलाई यहाँ कस्तो अवस्थामा राखिएको छ हामीलाई थाहा छैन, हामी त्यो जानकारी लिन आएका थियौँ। तर मूल गेटमा अहिले प्रहरीले धरपकड गरेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रातो भएको छ यहाँ प्रहरीको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ लाठी लागेर त्यो। र हामी पत्रकारहरू एकजना कलमजीवीहरूमाथि चाहिँ राज्यले बल प्रयोग गर्ने, धरपकड गर्ने खालको काम गरेको छ। जति बेला देशमा सङ्कटकाल थियो, राज्य त तपाईँको चाहिँ सेना तपाईँको चाहिँ बुट बजार चाहिँ हाम्रो सञ्चार गृहमा पुग्थ्यो, समाचार कक्षमा पुग्थ्यो, त्यति बेला पनि यो खालको आतङ्क थिएन जुन आतङ्क अहिले तपाईँको चाहिँ दुई तिहाईको बलमा बनेको सरकारले गरिरहेको छ। यो अक्षम्य अपराध यो सरकारले नगरोस् हामी भन्न चाहन्छौँ। हामी चेतावनी दिन चाहन्छौँ, प्रेसलाई कुनै पनि हिसाबमा दमन गर्ने कुरा हामीलाई स्वीकार्य छैन। त्यो भएर देशभरि रहेका साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी आजैबाट यो सडक र कानुनी हामी चाहिँ यो लडाइँ हामीले सुरुवात गरिसकेका छौँ। नेपाल पत्रकार महासङ्घको अगुवाईमा हामी देशभरिका साथीहरू अब बलबद्ध भएर चाहिँ यो खालको आन्दोलन गरेर जरुरत छ। म साथीहरूले यही अपिल गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घले सुरुवात गरेको यो आन्दोलनमा प्रेस चौतारी नेपालको ऐक्यबद्धता रहेको छ, समर्थन रहेको छ र सम्पूर्ण साथीहरूलाई यो आन्दोलनमा सरिक भइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।